हेलो नमस्ते हजुर। म आज चाहिँ बारीमा के गर्नु, कोदो गोड्नु पर्यो, सिजन अनुसारको काम गर्नै पर्यो। हेर्नुहोस् है, म त्यसैका लागि अघि बढिरहेको छु। हेर्नुहोस् है, म गोडिरहेको छु कोदो। यो चाहिँ कोदो गोड्ने प्रोग्राम हो। त्यो प्रोग्रामलाई चाहिँ अघि बढाउन म गइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ। के गर्नु हेर्नुहोस् हजुर, जुनसुकै काम पनि गर्नु पर्दो रहेछ। काम सानो ठुलो हुँदैन, जुन काम पनि उत्तिकै राम्रो हुन्छ, तर गर्ने सही तरिका चाहिन्छ भन्नुहुन्थ्यो। तर मलाई लाग्छ अहिले साँच्चै नै हो कि क्या हो। त्यही सोचेर म जुन पनि काम गरिरहेको छु। अब सिजन भइसक्यो कोदो गोड्ने ठ्याक्कै। अब अहिले भदौ समय छ, भदौमा चाहिँ हामी साउनमा रोपेको कोदो चाहिँ हामी भदौमा गोड्छौँ। त्यही भएर म गोड्नका लागि चाहिँ तयारी गरिरहेको छु, गोडिरहेको छु। यो चाहिँ गोलभेडाको सानो टमाटरको रुख रहेछ, हामी यसलाई चाहिँ राखिदिन्छौँ। रुख टमाटर होइन, यो चाहिँ बोट टमाटर रहेछ है। यसरी हामी गोड्न गइरहेका छौँ। यताबाट सुरु गर्दैछु म। हजुरले राम्रोसँग देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कोदो गोड्ने प्रोग्रामलाई चाहिँ अघि बढाउनका लागि मैले खुट्टापट्टि गोडिरहेको छु है। कोदो पनि ठुल्ठुलो भइसकेको छ। यस्तो चाहिँ पाछेर हेर्नुहोस्, यस्तो हाथा बनाउँछ, आमामा कम दुख्छ। यो चाहिँ सोच्नै नसक्ने गरी हामीले दुःख पाउँछौँ यसमा चाहिँ। यो पुरा बाउला भएको नहुने हो भने त यसरी गोड्दा त कतिसम्म काट्छ भन्ने कुरा त हजुरहरूलाई भन्नै पर्दैन होला यस विषयमा नि। हेर्नुहोस्, र गोड्न गइरहेको छु म। यो चाहिँ कोदो गोड्नलाई चाहिँ बढी झार भएको ठाउँमा चाहिँ असाध्यै गाह्रो हुन्छ है। फेरि कम झारमा त सजिलै हुन्छ, तर बढी झार भएको ठाउँमा चाहिँ असाध्यै गाह्रो हुन्छ है। के गर्नु, गोड्नै पर्दो रहेछ। यत्तिकै छोड्दा पनि यो कोदो सबै झारै झार हुने। त्यही भएर मैले यो गोड्नका लागि चाहिँ तयारी गरेको खास चाहिँ, अरू ठ्याक्कै यही कारण भन्दा पनि।
यति भयो यता काटेको घाँस।
खै पक्काउनु। ए छोरा बोल्छु न। बाख्रा बाल्नु हुन्थ्यो, अब भात।